आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँहरूको फेसबुक लाइभमा उपस्थित भएर आज एउटा चोटिलो र राम्रो एकदम कविता यहाँहरू समक्ष वाचन गरेर सुनाउने तर्खरमा रहेको छु। जुन कविता युवा कवि राजेन्द्र प्रसाद पन्त तार्किणीले लेख्नुभएको छ र प्रायःजसो उहाँका कविताहरू परिचित नै छन् र चोटिला नै हुन्छन्। त्यसकारण आजको यो एउटा कविता यस्तो शक्तिशाली छ, त्यो कविता म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। कृपया प्रतीक्षा गरिदिनुहोला। कविताको शीर्षक रहेको छ ईश्वरको अदालतमा बयान। वाउ, ईश्वरको अदालतमा बयान। र म सुरु गर्नेछु कविता। गरी खानु जत्रो ठुलो अपराध शिरछेदन गर्नु होइन। गरी खानु जत्रो ठुलो अपराध शिरछेदन गर्नु होइन। ईश्वर, म अपराधी थिएँ। मरन्च्यासे आइमाईको पेट च्यातेर, मरन्च्यासे आइमाईको पेट च्यातेर जबरजस्ती लोकमा छिर्नु पहिलो अपराध थियो। चुहिने छानामुनि भोकले आन्द्रा खोतलेपछि बाको सुर्ती चोरेर भोक थुमथुम्याउनु अर्को अपराध थियो। अलिक ठुली भएपछि स्त्री अङ्ग छोप्न देवीथानमा चढाएका ध्वजा च्यातेकै हुँ। अलि ठुली भएपछि स्त्री अङ्ग छोप्न देवीथानमा चढाएका ध्वजा च्यातेकै हुँ। दाइजो बिना लोग्नेको घर जानु त उफ महा अपराध थियो। दाइजो बिना लोग्नेको घर जानु त उफ महा अपराध थियो। भकारीमा विपदको आगो सल्किएपछि भोकको गुँडमा बचेरालाई जन्म दिनु अपराधै थियो। भकारीमा विपदको आगो सल्किएपछि भोकको गुँडमा बचेरालाई जन्म दिनु अपराधै थियो। देशको सरकारलाई थुक्नु जतिको अपराध, देशको सरकारलाई थुक्नु जतिको अपराध ससुराले लगाइदिएका गहना बेचेर दलाललाई पोख्नु थिएन। देशको सरकारलाई थुक्नु जतिको अपराध ससुराले लगाइदिएका गहना बेचेर दलाललाई पोस्नु थिएन। अरब भूमिमा अवतरण गरेदेखि सिउँडी मालिकको यातना सहनु त अपराधै थिएन। त मैले अत्याचारको विरोध गर्नु उफ भयङ्कर अपराध थियो। मैले अत्याचारको विरोध गर्नु उफ भयङ्कर अपराध थियो। हो ईश्वर, म अपराधी थिएँ। यति अपराध गरे पनि बाँच्ने सपना तोड्न नसक्नु जत्रो अपराध शिरछेदन गर्नु होइन। यति अपराध गरे पनि बाँच्न सपना तोड्न नसक्नु जत्रो अपराध शिरछेदन गर्नु होइन। रगत पिएर माथिको यो धरतीको कानुनद्वारा, रगत पिएर माथिको यो धरतीको कानुनद्वारा शिरछेदन गर्नु के अपराध थियो? बरु जान्न चाहन्छु ईश्वर, रगतको भलले कानुनका पानाबाट मेरो यो अपराध पखालिन्छ कि पखालिँदैन? बरु जान्न चाहन्छु ईश्वर, रगतको भलले कानुनका पानाबाट मेरो यो अपराध पखालिन्छ कि पखालिँदैन? आज्ञा होस् ईश्वर, अब म स्वर्गको टिकट काटौँ कि नर्क बास्यौँ? अब म स्वर्गको टिकट काटौँ कि नर्क बास्यौँ? दर्शकबिनहरू, हाम्रो कविता वाचन गर्ने क्रम सकिसकेको छ। उक्त कविता युवा कवि, मैले फेरि पनि भने, युवा कवि राजेन्द्र प्रसाद पन्त तार्किणीले लेख्नुभएको हो। सन् 2014मा साउदी अरेबियामा काम गर्न गएकी शोभा परियारलाई साउदी सरकारले मृत्युदण्ड दिँदा उक्त घटनाबाट प्रभावित भई यो कविता लेखिएको हो। प्रस्तुत कविता उनैको जीवनमा समर्पित छ भनेर युवा कवि राजेन्द्र प्रसाद तार्किनेले भन्नुभएको छ। दर्शकवृन्द, आजको कविता वाचन गर्ने क्रम यहीँ सकिएको छ र अर्को चोटिलो कविता यहाँहरू समक्ष लिएर म फेरि पनि यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आज म यहाँहरूप्रति ओझेल पर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।